च्याउ खेतीबाट मनग्य आम्दानी हुन थालेपछि ओखलढुंगामा फर्म दर्ता गरी किसानहरू व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्। थोरै पुँजी लगानी गरी खेती तथा व्यवसाय गर्न सकिने भएकाले पनि च्याउ खेतीमा किसानको आकर्षण बढेको हो। विशेष गरी जिल्लाको माथिल्लो भेगका महिला कृषकहरू च्याउ खेतीमा संलग्न भएका छन्। परिश्रम पनि बढी लाग्ने र ठूलै परिमाणमा खेती गर्न सके आम्दानी पनि राम्रै हुने देखिएकाले उनीहरू लामो समयदेखि च्याउ खेतीमा लागि परेका हुन्। एक रिपोर्ट।
ओखलढुंगाको सिद्धिचरण नगरपालिका 6 ठाडेकी कृषक डम्बर कुमारी मगर झण्डै 10 वर्ष अघि साबिक जिल्ला कृषि विकास कार्यालयले 10,000 अनुदान र च्याउको बिउ समेत दिएपछि उहाँले 3 जनाको समूह बनाएर च्याउ खेती सुरु गर्नुभयो। च्याउ खेतीबारे आवश्यक तालिम र जानकारी हासिल गरेपछि महिलाहरूले सामूहिक रूपमा च्याउ खेती गर्न थाले। सानो परिमाणमा च्याउ खेतीको थालनी गर्नुभएकी डम्बर कुमारीले यसैमा सम्भावना देखेपछि एकल फर्म दर्ता गरी व्यावसायिक रूपमै च्याउ खेतीलाई निरन्तरता दिनुभएको हो। अहिले उहाँले 4वटा टनेलमा सम्भवत जिल्लाकै सबैभन्दा बढी 300 सिलिन्डर भन्दा धेरै च्याउ खेती गर्नुभएको छ भने उत्पादन पनि सुरु भएको छ।
हाम्रो कन्या च्याउ लगाउँछु हामी। सिजन भनेको हामी फागुनदेखि अब कार्तिकसम्म चाहिँ निकाल्नु सक्छ कि भन्ने हो। यसपालि हाम्रो यही बर्खा सिजन भयो। हामी लगाउने फागुन अन्तिमदेखि नभने चैतमा चाहिँ लगाउँछु। फागुन अन्तिम नै लाउँदा नि अलिक चिसै हुन्छ र खासै पहिला पहिला फागुन अन्तिम नै लाउँदा नि चैत वैशाखको नि अन्तिम नै पुगे, अनि त्यही भएर हामी चैतमा लगाउँदा हामीले वैशाख अन्तिममा निकाल्नु सक्ने भयो, त्यही भएर हामी चैतमै लगाउँछौँ।
यता सोही ठाउँकी अर्की कृषक बुद्धमाया मगरले पनि झण्डै 7 वर्ष अघिदेखि व्यावसायिक रूपमै च्याउ खेती गर्दै आउनु भएको छ। आफ्नो टनेलमा अहिले 150 सिलिन्डर च्याउ खेती गरिरहनु भएकी उहाँलाई परिवारका सदस्यको समेत उत्तिकै साथ र सहयोग छ। एक पटक लगाएपछि 3 देखि 6 पटकसम्म टिप्न मिल्ने च्याउ प्रति केजी 200 देखि 300 रुपैयाँसम्ममा बिक्री हुँदै आएको छ।
टनेलसम्मै भन्दा नि हामी घरमा लान्छौँ। ग्राहकहरू अब आधी जति चाहिँ हामी अब त्यो ठेक्का हुन्छ होइन, कन्ट्याक्ट गर्छौँ र अनि उनीहरूलाई दिन्छौँ, 200 रुपियाँले दिन्छौँ। अनि त्यहाँबाट फाल्टो हामी खुद्रा बेच्दाखेरि यहीँ बेच्दाखेरि 250, अनि बजारमा अब लगेर बाहिर लगेर बेच्दाखेरि आफैले बोकेर लगेर बेच्दाखेरि 300, 250, 280 त्यस्तैमा बेच्छौँ।
जिल्लाको जन्तरखानी, सल्लेरी, ज्यामिरे, बेतिनी लगायतका क्षेत्रमा सबैभन्दा धेरै च्याउ उत्पादन हुने गरेको छ। जन्तरखानीमा मात्रै एक दर्जन भन्दा बढी कृषकले कन्ने च्याउको खेती गर्दै आएका छन् भने 4 जनाले लामो समयदेखि यसको व्यावसायिक रूपमै खेती गर्दै आएका छन्। व्यावसायिक रूपमा च्याउ खेती गरेका कृषकहरूले उत्पादन राम्रो हुँदा वार्षिक 2 लाख भन्दा बढी आम्दानी समेत गर्ने गरेका छन्। च्याउ खेतीमा कृषकको लगाव र आकर्षण बढेपछि कृषि ज्ञान केन्द्र पनि कृषकको सारथी बनेको छ। ज्ञान केन्द्रले समय समयमा कृषकलाई आवश्यक तालिम र अनुदान समेत दिँदै आएको छ।
साबिक जिल्ला कृषि विकास कार्यालयहरू हुँदा पनि उहाँहरूलाई चाहिँ हामीले तालिम दिएका थियौँ र त्यही आधारमा चाहिँ उहाँहरूले अहिले चाहिँ पहिला चाहिँ उहाँहरूले घरायसी प्रयोजनको लागि उत्पादन गर्ने गरेको थियो भनेदेखि अहिले आएर चाहिँ उहाँहरूले व्यावसायिक रूपमा चाहिँ च्याउ खेती गर्न थालिएको छ र विशेष त उहाँहरूको यो सिजन भनेको चाहिँ उच्च पहाडीको लागि उपयुक्त हावापानी र उपयुक्त तापक्रम भएको हुनाले उहाँहरूको चाहिँ एकदम राम्रो पनि भएको छ।
मौसम अनुसार वार्षिक 2 पटकसम्म च्याउ उत्पादन गर्न सकिन्छ। थोरै लगानीमा पनि खेती गर्न सकिने र उत्पादन भएपछि बजारको पनि सम्भावना रहेकाले च्याउ खेतीमा जिल्लाका कृषकलाई आत्मनिर्भर बनाउन सकिने देखिन्छ। त्यसका लागि स्थानीय सरकार र सम्बन्धित सरकारवाला निकायको पनि साथ जरुरी छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।